नमस्कार सबैलाई, म तपाईहरुको लागि फेरि नयाँ भिडियो लिएर आइसकेको छु। हामी टेन्स पढ्ने क्रममै छौँ। पास्टका सबै टेन्सहरू भ्यायौँ, प्रेजेन्टको सिम्पल प्रेजेन्ट भ्यायौँ। अब आज चाहिँ हामी प्रेजेन्ट कन्टिन्युअस पढ्न गइरहेछौँ र तपाईहरु सबभन्दा पहिला लाइक एन्ड सब्स्क्राइब गर्नुहोला अझै भिडियो हेर्नको लागि र राम्रा कन्टेन्टहरूको लागि कमेन्ट पनि गरिदिनु होला र आवश्यक परेको भिडियो जुन तपाईहरुलाई केही कमी कमजोरी लाग्यो भने अझै भिडियोजहरू यो चाहियो अथवा मलाई यो सिक्न छ त्यस्ता खालका कमेन्टहरू गरिदिनु भयो भने म त्यही हिसाबले भिडियो क्रिएट गरिदिन्छु, त्यो सजिलो पनि हुन्छ। ल हेरौँ त आजको हाम्रो टपिक प्रेजेन्ट कन्टिन्युअस रहेको छ। प्रेजेन्ट कन्टिन्युअसमा तपाईलाई सबभन्दा पहिला के बुझ्न पर्यो, धातुमा चाहिँ के जोडेको हुनुपर्छ, तैरै, र पछाडि चाहिँ छ वा होको फर्म आउनुपर्छ। यसले प्रेजेन्ट जनाउँछ भने यसले के जनाउँछ, कन्टिन्युअस जनाउँछ। र सबभन्दा पहिला हामी यसको रुल्स चाहिँ हेरौँ। यसको अफर्मेटिभ रुल चाहिँ सब्जेक्ट प्लस is am are के को लागि आयो, प्रेजेन्टको लागि, प्लस भर्ब 4 के जनाउँछ, कन्टिन्युअस जनाउँछ। यो तपाईहरुलाई म पहिला पनि भनिसकेको छु, कन्टिन्युअस भनेको भर्ब 4 हुन्छ, यसको अगाडि बी को फर्म आउँछ। प्रेजेन्ट भनेको V1 V5 हो, त्यही भएर is am are भनेको के हुन् त, बी का V1 V5 हुन् र सब्जेक्टको डाइरेक्ट पछाडि बी युज हुँदैन, त्यसका फर्म युज हुन्छन्, त्यही भएर V1 V5 मा के आयो त, is am are. यो हटाइदिनु भयो फेरि यो सिम्पल प्रेजेन्ट भइहाल्छ, अनि यो राख्ने बित्तिकै के भइहाल्यो, यो प्रेजेन्ट, यो के भइहाल्यो, कन्टिन्युअस भइहाल्यो। त्यसरी चाहिँ बुझ्नुपर्छ। नेगेटिभ बनाउन तपाईहरुलाई म पहिला पनि सिकाइसकेको छु, अहिले फेरि बताइदिन्छु। एक्जेलरी छ भने एक्जेलरीमा डाइरेक्ट not थपिदिने, अथवा बी फर्म छ भने बी फर्ममा डाइरेक्टली के थपिन्छ त, के थपिन्छ त, नट थपिन्छ। भनेपछि यहाँ के आइहाल्यो, नट आइहाल्यो, plus verb 4 plus object. ल अब यस नो क्वेसन बनाऊँ। यस नो क्वेसन भनेको तपाईहरुलाई थाहा छ, पहिला पनि आइडिया बताइसकेको छु म। एक्जेलरी भर्ब अगाडि आइहाल्छन्, बाँकी बचेको पार्ट सेम लेख्नुस्। नेगेटिभ बनाउने भए नट थप्नुस्, प्लस अब्जेक्ट राख्नु भयो र लास्टमा क्वेसन हो भने क्वेसन मार्क आइहाल्यो। डब्लुएच क्वेसन बनाउन पर्यो। डब्लुएच क्वेसनमा के हुन्छ, डब्लुएच वर्ड अगाडि आइहाल्छ, बाँकी सबै के हुन्छ त, सेम हुन्छ। Is am are plus subject plus not राख्नुभयो plus verb 4 plus object plus question mark, यति गरिसक्नुभयो। त्यसपछि हेर्नुहोस् नोट नम्बर फर्स्टमा यहाँ, किनभने तपाईहरुलाई is am are तिनटा छ भने आईसित जहिले पनि के राख्नु होला, एम, युसित जहिले पनि के युज गरिन्छ त, आर, र यो दुईटा बाहेक बचेका है, यो दुईटा बाहेक बचेका सबै singular subject, other with all के त सिङ्गुलर सब्जेक्ट्स हामी के युज गर्छौँ, हेर्नुहोस् त, भर्ब 5 को तपाईहरुलाई थाहा छ, इज भनेको भर्ब 5 हो। त्यस्तै चाहिँ प्लुरल सब्जेक्ट I र यु बाहेकका यदि छन् भने यस्तै के आउँछ, आर आउँछ है। एम भनेको आईसित मात्रै लाग्छ भन्ने कुरा बुझ्न पर्यो। अब हेर्नुहोस्, यो तपाई लेखिसकेपछि इक्जाम्पल एउटा गर्नुहोस् पहिला है। ल हेर्नुहोस् त, इक्जाम्पल फर्स्टमा म यहाँ तपाईँलाई सिम्पली भनिदिन्छु है। म बोल्दैछु, म के गर्दैछु, बोल्दैछु र तपाईहरू सुन्दै हुनुहुन्छ। सिम्पली हेर्नुहोस् त, यहाँ के आयो, दैछु, यहाँ पनि के आयो, दै र छको फर्म आयो। मतलब यसले के जनाइरहेछ, प्रेजेन्ट है। यसले के जनाइरहेछ, कन्टिन्युअस माथि लेखिसकेछौँ भने दुईटा सेन्टेन्स छ। त पहिला कुन छ? म भनेपछि आई, आईसित के आयो? एम। किन आयो? किनभने प्रेजेन्ट कन्टिन्युअस हो। त्यसपछि बोल्नुलाई के भनिन्छ? स्पिक। यसको फोर्थ फर्म चाहियो बी को पछाडि, के आयो? I am speaking. And र आइदियो, तपाईहरु भनेको यु, युसित के लाग्ने भयो? आर। अनि सुन्नुलाई के भनिन्छ? लिसन। एन्ड लिसनको आइएनजी फर्म के भइहाल्यो? Listening. I am speaking and you are listening, right? अब हेर्नुहोस्, नेक्स्ट मैले के बताइदिएँ, हेर्नुहोस् त, उनीहरू क्रिकेट खेल्दैछन्। ल हेर्नुहोस् त, यहाँ छ को फर्म आइदियो र के छ त? उनीहरू भन्ने बित्तिकै के भइहाल्यो त? दे। देसित के राख्नुहुन्छ? आर। प्ले भनेको के हो? खेल्नु। आइएनजी आइदियो, प्लेइङ भइहाल्यो। They are playing, के खेल्दैछन् त? Cricket. They are playing cricket. यो तरिकाले तपाईँ के गर्न सक्नुहुन्छ? नेपालीको इङ्ग्लिस र इङ्ग्लिसको नेपाली सेन्स निकाल्न सक्नुहुन्छ र मजाले इङ्ग्लिस चाहिँ के गर्न सक्नुहुन्छ? बोल्न सक्नुहुन्छ। नेगेटिभ बनाउन पर्यो भने केही गर्न छैन, म बोल्दै छु अथवा म बोलिरहेको छैन, I am not speaking. तपाईहरू सुनिराख्नु भएको छैन अथवा तपाईहरू सुन्दै हुनुहुन्न, you are not listening. त्यसलाई गर्न सक्नुहुन्छ। उनीहरू क्रिकेट खेल्दैछन्, उनीहरू क्रिकेट खेलिरहेका छैनन् अथवा खेल्दै छैनन् भनेपछि they are not playing cricket. Simple तरिका। नट यहाँ एक्जेक्टली छ, त्यसैमा नट थप्ने हो। अब हेर्नुहोस्, यसलाई यस नो क्वेसन बनाउन पर्यो भने are they playing cricket, के तिनीहरू क्रिकेट खेल्दैछन्? हेर्नुहोस् त, केही गर्न छैन, एक्जेक्टली के गरिदिनु भयो अगाडि, are they playing cricket, के उनीहरू क्रिकेट खेल्दैछन्? यस they are अथवा नो they aren't, तपाईँ रिप्लाई गर्न सक्नुहुन्छ। अब चाहिँ यो भन्न पर्यो को क्रिकेट खेल्दैछ त, डाइरेक्ट के गर्नुहुन्छ? अथवा यहाँ तपाईँ सब्जेक्ट हटाइदिएर तपाईँ के राखिदिनुहुन्छ? हु राखिदिनुहुन्छ। Who are playing cricket, they are playing cricket. उनीहरू किन क्रिकेट खेल्दैछन् त यहाँ अगाडि तपाईँलाई थाहा छ, किन भन्ने बित्तिकै डब्लुएच वर्ड आयो, यहाँ के राखिदिनुहुन्छ? वाइ, बाँकी सबै सेमै हुन्छ। Why are they playing cricket. यो तरिकाले तपाईँ के गर्न सक्नुहुन्छ त? Negative yes no question, WH question र यसको अफर्मेटिभ नेपाली इङ्ग्लिस सबै गर्न सक्नुहुन्छ है त। नोट फर्स्ट हामी यहाँ गऱ्यौँ, अब चाहिँ तपाईँहरूलाई म नोट सेकेन्ड चाहिँ बताउन गइरहेको छु है, ध्यान दिएर हेर्नु होला। ल अब हामी चाहिँ आयौँ नोट टूमा। नोट टूमा तपाईँहरू के बुझ्न पर्यो? केही टाइम एडभर्ब्सहरू छन् जुन चाहिँ प्रेजेन्ट कन्टिन्युसमा युज गरिन्छन् है त। ल हेर्नुहोस् त, के त? Now, at present, at this the दुईटामा कुनै एउटा राख्न सकिन्छ। At this moment or at the moment. मोमेन्टको ठाउँमा फेरि तपाईँ टाइम पनि राख्न सक्नुहुन्छ, at this time or at the time. त्यस्तै के राख्न सक्नुहुन्छ? स्टिल राख्न सक्नुहुन्छ, इटिसी। यिनीहरूमध्ये कुनै पनि आयो भने तपाईँ के बुझ्न पर्यो? प्रेजेन्ट कन्टिन्युसको प्रयोग गर्न छ। जस्तै they are, are त हटाइदिउँ, यहाँ सिधा लेख्छु म they music at the moment. अब यहाँ तपाईँलाई दिदियो listen, right, correct form fit भनिदिन्छ त तपाईँलाई सिम्पली हेर्न पर्यो। यहाँ के दिदियो त? एट the moment दिदियो नि, त तपाईँ बुझिहाल्न पर्यो। यिनीहरूमध्ये कुनै आयो यसको ठाउँमा भने के बुझ्न पर्यो? प्रेजेन्ट कन्टिन्युस युज गर्न छ। त देसित के लाग्छ प्रेजेन्ट कन्टिन्युसमा? आर. अब लिसनको आइएनजी फर्म के हुन्छ? लिसनिङ। के गरिदिनु भयो? They are listening music at this moment.
अब तपाईलाई यहाँ अप्सन पनि दिन सक्छ, are listening, is listening, यस्तो गरेर त तपाईलाई हेर्न पर्यो। देशी त कुन एक्जिलरी आउँछ, आइएनजी त आउनै छ। त्यो तरिकाले तपाई इक्जाममा चाहिँ गर्न सक्नुहुन्छ र इङ्ग्लिस बोल्दाखेरि पनि ख्याल गर्नुहोला। स्टिलको प्रयोग कहाँ गर्ने त, कसरी गर्ने त? जस्तै I am still speaking, I am still speaking with you, म अहिलेसम्म के गर्दैछु त, तपाईसँग बोल्दैछु भन्ने कुरा। यो पनि के जनायो त अहिले। तर यो कहाँ युज हुन्छ? एम र के को बिचमा त आइएनजी फर्मको अथवा एक्जिलरी भर्ब र मेन भर्बको बिचमा युज हुन्छ। यसरी चाहिँ यसको प्रयोग गर्नु होला यदि सक्नुभयो भने इजी है। त्यस्तै he is dancing now, यहाँ के आइदियो नाउ, के भइहाल्यो is plus ING, किन हिसित के लाग्छ, इज लाग्छ। यो तरिकाले तपाईँ युज गर्नु होला। यो चाहिँ प्रेजेन्ट कन्टिन्युअसको टाइम एडभर्बहरू युज गर्ने तरिका है। ल अब हामी चाहिँ नेक्स्ट नोटमा जान्छौँ, थर्डमा। थर्डमा तपाईलाई के बुझ्नु पर्यो भने हामी कमान्डको पछाडि जहिले पनि के आउँछ त, कमान्ड प्लस के हुन्छ, प्रेजेन्ट कन्टिन्युअस हुन्छ। कमान्ड भन्ने बित्तिकै के बुझ्न पर्यो तपाईहरु, भर्ब वन are verb one को नेगेटिभ के हुन्छ, don't plus verb one बाट कुनै पनि स्टेटमेन्ट सुरु छ भने त्यसको पछाडिको स्टेटमेन्ट के हुन्छ, जहिले पनि प्रेजेन्ट कन्टिन्युअस हुन्छ, जुन कि यहाँ दिएछ। एन्ड प्रेजेन्ट कन्टिन्युअस के हुन्छ त, subject plus is am are plus verb four plus के त अब्जेक्ट। यो रुल आउँछ। कसरी हेर्नुहोस्, तपाईलाई सबभन्दा बढी सोध्ने एसईमा यो प्रश्न प्राय सोधिरहेको हुन्छ, don't cross the road, don't cross the road, बाटो पार नगर्नुहोस्। किन पार नगर्नुहोस् त, यहाँ दिएको हुन्छ the bus. अब यहाँ तपाईलाई अप्सन दिइदिन्छ, मैले डाइरेक्ट आन्सर भनिदिन्छु तपाईलाई, कम लेखिदिएँ मैले है। अब यसलाई करेक्ट फर्ममा लेखिदिनुहोस् भन्छ। अब तपाईलाई अप्सन दिएछ भने इजेमा यतिकै पनि खोज्न सक्नुहुन्छ, तर डाइरेक्ट यति मात्रै दिएछ भने पनि यसलाई के गर्न पर्यो, बस कतिबाट भने एउटा, एउटा सिधै के आयो इज, किन आइरहेछ, किन डोन्टबाट सेन्टेन्स सुरु छ। यो सेन्टेन्सको पछाडि आउने सेन्टेन्स के हुन्छ, प्रेजेन्ट कन्टिन्युअस हुन्छ भने बस भनेको एउटा, एउटा सिधै इज लायो एन्ड कमको भर्ब फोर के हुन्छ त आइएनजी, कमिङ भइहाल्छ। त्यस कारणले के भइहाल्यो, the bus is coming. ओ है बाटो पार नगर, किन बस आउँदैछ, आइरहेको छ भन्ने कुरा जनाउँछ। मतलब अहिले यो काम भइरहेको छ, त्यस कारणले यो नगर। लिसन भनिदियो, के भनिदियो त लिसन, के सुन्ने त, someone is making noise, सुन्नुहोस् त कसैले हल्ला गरिरहेको छ, या someone is speaking गर्न सक्नुहुन्छ यसको ठाउँमा। Listen, someone is speaking, listen, someone is singing, यसरी चाहिँ कुराहरू आउँछ है त। यो तरिकाले तपाईँ एक्जाममा लेख्न सक्नुहुन्छ। यिनीहरूमध्ये कुनै पनि यस्ता खालका सेन्टेन्सहरू बनाउन सकिन्छ अथवा एक्जाममा तपाईँलाई दिन सक्छ। के हेर्न पर्यो, या त भर्ब वानबाट सुरु हुन्छ या त don't plus verb वानबाट सुरु हुन्छ भने पछाडि जहिले पनि के आउँछ त प्रेजेन्ट कन्टिन्युअस आउँछ है त। ल अब चाहिँ तपाईहरुलाई म नोट नम्बर 4 तिर लैजान्छु। नोट नम्बर 4 मा के बुझ्न पर्यो हामीले, नोट नम्बर 4 मा के बुझ्न पर्यो, फ्युचरको प्लान भन्न पर्यो तपाईलाई। फ्युचर प्लान तपाईको के छ हैन, त्यो फ्युचर प्लान चाहिँ तपाईले कुन टेन्समा भन्न पर्छ त, प्रेजेन्ट कन्टिन्युअस टेन्स अथवा प्लान एन्ड इन्टेन्सन भनेर यसको रुलै दिइदिएको हुन्छ। के भनेर, plan or intention, plan or intention.
यसको रुलै के दिइदिन्छ त? Subject plus is, am, are plus के त? प्लानिङ, गोइङ, इन्टेन्डिङ, कुनै पनि एउटा राखिदिन्छ, प्लस के त? टु प्लस V1 आइदिन्छ। यसरी पनि हुन्छ अथवा direct is, am, are plus verb four मात्रै राखेर पनि भन्न सकिन्छ। जस्तै she is planning to take rest today. आज उनी के योजना बनाइरहेछिन् त? आज उनको योजना के हो त? रेस्ट गर्छ, काम गर्दैन। She is planning to take rest. त्यस्तै मान्नु मलाई सन्चो छैन, म पहिले प्लान गरिसकेँ, मेरो प्लान के छ त? I am intending to go to the doctor or go to doctor. मेरो प्लान के छ, म के विचार बनाउँदैछु त डाक्टर कहाँ जाने। त्यस्तै चाहिँ तपाईँ के भन्न सक्नुहुन्छ? They are going to start new business. उनीहरू नयाँ बिजनेस के गर्न गइरहेछन् त? सुरु गर्न गइरहेका छन्। मतलब यो सबै प्लानहरू यसरी भन्न सक्नुहुन्छ। त्यस्तै अब यिनीहरू बाहेक यत्तिकै पनि भन्न पर्यो भने डाइरेक्ट भन्न सक्नुहुन्छ, Vikas is going to KTM tomorrow. यसको मतलब के? फिक्स छ ऊ जाने, कुनै पनि भविष्यको हामी काम निश्चित गरिसकेछौँ, यो गर्नै छ भन्ने कुरा। मान्यौँ भोलि उसको टिकट फिक्स छ, ऊ जाने नै हो, कन्फर्म छ भने हामी प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गरेर पनि भन्न सक्छौँ है। यो तरिकाले चाहिँ इक्जाममा तपाईँलाई हेर्नुहोस्, टुमोरोको लागि हामी थाहा छ फ्युचर हो। अब यहाँ बाइ the way तपाईँलाई will go छ हैन, अथवा हेज गन छ, वा तपाईँलाई आर गोइङ छ। अब हेर्नुहोस् त यहाँ सिम्पली के बुझ्न पर्यो, will go right answer हुन्छ, किन अप्सनमै छैन। तर यदि चाहिँ यो अप्सनमा नदिएर तपाईँलाई यहाँ के दिदियो, is going दिदियो भने तपाईँलाई बुझ्न पर्यो will go र is going भनेको लगभग के हो त, सेम हो है त। बस will go के हुन्छ, विल फ्युचरमा हो, सर्टेन छैन, निश्चित छैन, तर यो के छ, प्लान हो, फिक्स छ, त्यस कारणले यो दिएको छ भन्ने कुरा बुझ्न पर्यो। दुईटामा कुनै एउटा आइदिन्छ है त। ल यसरी चाहिँ तपाईँहरू यो गर्नु होला हैन। यो गर्न सक्नुभयो भने तपाईँ मजाले परीक्षामा यस्ता खाले क्वेसनहरू पनि गर्न सक्नुहुन्छ, अथवा अंग्रेजी बोल्न चाहनुहुन्छ भने इङ्ग्लिस मजाले बोल्न सक्नुहुन्छ। तपाईँले सिम्पली के बुझ्न पर्यो, हामी इन्टरभ्यूमा जाँदाखेरि अथवा चाहिँ कुनै पनि प्रेजेन्टेसनमा जाँदाखेरि आफ्नो प्लान बताउन पर्यो, अथवा हामी बाहिर जान खोजिरहेछौँ, सोधिन्छ वाट्स your plan, तपाईँ आफ्नो प्लान कसरी भन्ने त? तपाईँ आफ्नो प्लानको लागि यो रुल प्रयोग गरेर मजाले चाहिँ के गर्न सक्नुहुन्छ, बेबाक तरिकाले एकदम नहिचकिचाइकन आफ्नो पोइन्ट्सहरू राख्न सक्नुहुन्छ। ल होप छ बुझ्नुभयो होला। र फेरि पनि मैले आग्रह गरेँ, लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thank you.